तल चाहिँ चाँडो भिज्छ अरे।
मलाई तिग्रा भन्छ नि खुट्टा हो त्यस्तो मलाई पानी उयो गरेर यसरी
हजुर,
के बोले भाइ? अब के बोले? के बोले?
मेरो पेटमा पानी जम्छ होला,
केटाकेटीहरू पेटमा पानी जम्यो भने त फेरि भरे गाह्रो पर्ला त। फेरि 7 जना रहेछ अनि 7 दिनमा त 7जना जाँदा ठ्याक्कै पुग्ने रह त नि।
समझ रहे हो? समझ रहे हो आप?
तपाईँलाई भिजाइदिन्छ अहिले।
मारी पो दिन्छु। भेट्न बोलाउँछन् अनि थाहा छ मलाई उनीहरूको बिहेभियर।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
मात्रै
अहिलेसम्म मैले कोही बोयफ्रेन्ड भेटाएको पनि छुइनँ। मैले मसँग जति पनि बोल्छ, अरू त कति हो कति बोल्नु त।
ए त्यस्तो बोल्ने अलिअलि बोल्ने त कति कति। Welcome back to my once again हैन, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरु। अहिलेको अवस्थामा भनेको चाहिँ म ठ्याक्क साँझ परिसकेको छ अनि अघि पानीले हल्का डिस्टर्ब गर्यो अनि उता पर पानी परेको थियो, यता पानी परेको छैन। काठमाडौँमा यही मलाई अचम्म लागेर आउने कुरो चाहिँ यही हो क्या, पर पानी पर्छ हैन, एउटा डाँडामा पानी पर्छ, अर्कोपट्टि लागेपछि पानी पर्दैन। काठमाडौँ पानी पऱ्यो भने ललितपुर पर्दैन, ललितपुर पऱ्यो भने काठमाडौँ पर्दैन। अघि उता काठमाडौँतिर लोद परिरहेको थियो, ललितपुर माथि माथि पनि परिरहेको थियो, यता भक्तपुर साइड आएको पानी परिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी चट्टपारामा चाहिँ मेरो एउटा प्यासेन्जर चाहिँ पिकअप भइसकेको छ। उहाँ चाहिँ यो अब भनौँ न यता ठ्याक्क भक्तपुर साइडतिर जानुपर्ने प्यासेन्जर जस्तो मलाई लागिरहेको छ। अनि उहाँलाई पिकअप गर्नको लागि चाहिँ म एकदम रफ्तारमा जाँदैछु होइन। सो साथीहरू त्यही नै हो, भिडियो के कस्तो लाग्दैछ होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भनेर मैले अघि नै इन्ट्रोमै भनिसकेको छु होइन। अब चट्टपारामा मैले गएर चाहिँ प्यासेन्जर पिकअप गर्छु होइन। अनि प्यासेन्जर चाहिँ के कस्तो पर्नु हुँदो रहेछ, बोल्ने प्यासेन्जर नबोल्ने प्यासेन्जर होइन। अब त्यही हो, फेरि मान्छेहरूलाई अहिले त गाह्रो छ, क्यामेरा देख्ने बित्तिकै राम्रो भ्लग बनायो भने अलि क्यामेरा देख्ने बित्तिकै मान्छेहरू लाजले भुतुक्कै, अनि त्यसपछि त बोलचाल बन्द, बोलचाल बन्द भएपछि अनि कहाँ सक्छ अनि चलपल बस्तीमा भने यस्तै हो, यो बोलचाल बन्द हो फेरि। त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो छ क्या। यता चाहिँ अलिक कच्ची कच्ची बाटो रहेछ त, के साह्रो हो यो त, अनि फिटी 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 गर्छ त, बाइक नाच्छ त, ल बिजोग तरिकाले बाइक नाचिरहेको छ त, के भएको यो। सो साथीहरू होइन, अब चाहिँ चट्टपारामा म चाहिँ यहाँ प्यासेन्जरको पिकअप लोकेसन भनेको यो पल्लो गल्लीबाट रहेछ होइन। प्यासेन्जरको पिकअप लोकेसन भनेको म लोकेसनमा चाहिँ आइसकेको छु साथीहरू। कता चाहिँ छ त प्यासेन्जर भन्ने कुरो हो।
Bye bye. उहाँको हुन्छ।
ल बसिहाल्नु
पर्दैन के गो। हजुर भयो।
भयो। तपाईँ पुग्नुपर्ने चाहिँ कतातिर हो?
हजुर।
तपाईँ पुग्नुपर्ने चाहिँ कतातिर हो?
यो नरेफाट भनेको यो जडीबुटीबाट भित्र।
हजुर, ए त्यतातिर पो हो।
हजुर हजुर।
ए यता चाहिँ के हो, अफिस हो कि क्या हो? इनड्राइभ त खत्रै चढ्नु भएको रहेछ त,
हजुर
इनड्राइभ त खत्रै चढ्नु भएछ त। अफिस हो तपाईँको यतातिर?
हजुर, कसो थाहा हुन्छ?
थाहा हुन्छ नि कति तपाईँ चढ्नुभयो, तपाईँको रेटिङ कति छ भनेर पनि थाहा हुन्छ।
ए
किन हाँस्नु भयो?
खतरै चढ्नु भएछ।
थाहा पायो भनेर हो कि क्या हो?
ए थाहा हुन्छ।
थाहा हुन्छ नि। तपाईँ 801
जस्तै तपाईँहरूको कतिवटा राइट्स भयो भनेर देखाएको जस्तै हुन्छ हो।
त्यस्तै हुन्छ।
ए
मेरो कतिवटा भएर चाहिँ हेर्नुभयो?
खै।
उसले मलाई मार्छ यस्तो हालतमा पुग्यो भने।
तल चाहिँ कहाँ चाँडो भिज्छ भन्नुभयो तपाईँले?
हजुर
कहाँ तल चाँडो भिज्छ भन्नुभएको?
तल के
कहाँ तल चाँडो भिज्छ भन्नुहुन्छ त, अनि के भिज्छ भन्नुभयो?
चाँडो भिज्छ होइन हौ मेरो क्या, मैले कपडा त कटनको लगाएको छु नि त,
अनि हजुर हजुर,
अनि भिजिहाल्छ क्या, मतलब छुयो कि चिसो भइहाल्छ क्या।
ए त्यस्तो हो,
अनि त्यो मैले यस्तो मेरो त्यो तिग्रा भन्छ नि खुट्टा हो त्यस्तोमा पानी उयो गरेर यसरी त्यो अब राख्नु पनि नमिल्ने भइसक्यो पानी भिजेर।
ए हजुर, होइन होला लु।
अहिले पाउने एकछिन पख्ने, एकछिन म उहाँ पुगेपछि हामी
ए खै अब त्यसो अरू मान्छेले चाहिँ नभन्नु भयो होला भिजेर पनि। त्यस्तो छिरेको त थाहा छैन अहिलेसम्म।
होइन म किनकि यो रेनकोट हेर्नु त यहीँ छामेर मात्र थाहा छ, यहाँ पानी सबै उ गरेर तपाईँको रेनकोट पातलो, किनकि तपाईँले उयो लाउनु भएको छ नि त, अनि थाहा हुँदैन होइन।
हो?
लाइक तपाईँको यो उयो चाहिँ पातलो छ क्या,
ए त्यो भएर होला। भनेपछि रेनकोटलाई चेन्ज हान्नुपर्ने स्थिति आएछ।
हेर्नु मान्छेको यहाँ देखेकै छैन तपाईँको पुरै भिजेको
ओहो आँखा हेरौँ है सोल्टी, आँखै नहेरी कटिदिन्छन् केटाकेटीहरू।
मेरो पेटमा पानी जम्यो होला,
पेटमा पानी जम्छ कहिले अनि अब
यहाँ मेरो ज्याकेटको पेटमा जमिरहेको छ हल्का भिजेर क्या, त्यो चेनबाट झरेर।
त्यो ऱ्याङ ए त्यो चेनबाट चाहिँ झऱ्यो होला बरु, नत्र खासै त्यस्तो झरेको चाहिँ कसैले भन्नुभएको थिएन अनि त्यही भएर पो त अनि। पेटमा पानी जम्यो भने त फेरि भरे गाह्रो पर्ला त फेरि।
पेटमा त अलरेडी हामीले खाँदा पानी जमिरहेको हुन्छ।
अनि पेटमा पानी जम्यो भन्नुहुन्छ अनि बिजोग रमाइलो होला त फेरि। अनि काम चाहिँ कता नजिकै हो तपाईँको त्यहाँबाट?
यहाँ माथि हो बौद्ध।
कहाँ माथि? ए केमा गर्नुहुन्छ?
हजुर, Online store.
केमा गर्नुहुन्छ? सामान खतरा बेच्नुहुन्छ, दसैँ लागिसक्यो
अब बिजनेस त गर्नै पर्यो।
हो र? आफ्नै हो?
हजुर, दिदी भेना
आफ्नै हो? ए
हो।
दिदी भेनाको, दिदी भेनाको ठाउँमा साली पनि आफ्नै दिदी भेना?
हजुर, अँ आफ्नै होइन पढ्ने,
ए पर्ने पो
मेरो आफ्नै त म सिङ्गल वान पिस हो।
हो र? ए सिङ्गल त होइन होला अहिलेसम्म?
What?
अहिलेसम्म सिङ्गल त होइन होला?
ए बोयफ्रेन्डको कुरा, बोयफ्रेन्ड त अलरेडी अफकोर्स सबैको हुन्छ,
हजुर हो र?
सबैको हुन्छ अहिलेको जेनेरेसनमा त।
सबैको भन्नाले कुनै कुनैको त हुँदै
तर मेरो मैले बनाउने बोयफ्रेन्ड त कुनै पनि पर्मानेन्ट छैन।
त्यस्तो हो भनेपछि धेरै छन् कि क्या हो?
अँ छ धेरै नै।
धेरै नै?
अँ
ओहो, अनि कसलाई चाहिँ पर्मानेन्ट बनाउनु? त्यो त लाइन राखेर पुरा छान्नुपर्ने स्थिति आउनु रहेछ। लकी ड्र गरेर हो कि क्या हो?
लकी ड्र पापाले खोजेकैसँग हो। लकी ड्र चाहिँ
हो मैले खोजेसम्म?
पापाले खोजेको,
ए अनि के अरे त्यस्तो भएपछि त गाह्रो छ त अनि।
किन गाह्रो?
अनि कसरी म्यानेज गर्नु त त्यस्तो धेरै भएपछि अनि?
ए बोल्दिनँ, छोडिदिनु, बोल्दै बस्ने, बोल्ने मात्र।
ए बोल्दै अनि फेरि वेटिङ कलमा भेटेर झगडा त पर्दैन नि?
अच्छा अह अह योन्जन।
पर्दैन? कुन तामाङ तपाईँ? योन्जन?
हजुर
मेरो आमै। भनेपछि तामाङहरू त कडा हुन्छ नि क्या हो बोयफ्रेन्ड बनाउनुमा?
होइन, मतलब यस्तो हो, मलाई चाहिँ खै किन ट्रस्ट लाग्दैन क्या कसैमाथि।
कस्तो?
ए यो मेरो लागि पर्फेक्ट छ, यो मेरो लागि वेट गर्छ, यस्तो यस्तो लाग्दैन, त्यही भएर
ए अनि के अरे घुम्न चाहिँ अनि अब भेटघाट गर्न चाहिँ कसरी पालै पालो जानु अनि?
अहिलेसम्म मेरो कुनै पनि बोयफ्रेन्डसँग भेटै भएको छैन।
हो र? अनि कसरी लभ पऱ्यो त भेटै नभइकन?
फेसबुक, इन्स्टा
ए इन्स्टामा भाइरल हो कि क्या हो तपाईँ?
छैन,
होला, त्यही भएर त अनि यसो फलो गरे होला नि तपाईँलाई।
भइहाल्छ नि। टिकटक,
हो, टिकटकबाट पनि छन्
टिकटकबाट पनि छ
म्याक्सिमम्, टिकटकबाटै धेरै होला त्यसो भए तपाईँको।
मेरो। टिकटकबाट 3 जना हो, फेसबुकबाट 3 जना,
3जना 6जना भइहाल्यो। अनि इन्स्टाबाट
इन्स्टाबाट चाहिँ 1जना मात्र छन्।
1जना। बाबा, अनि एक एक दिन डेटिङ गए पनि ठ्याक्कै पुग्ने रह त।
ए
एक एक दिन डेटिङ गए पनि ठ्याक्कै पुग्ने रह त।
हामी नजानेमा पऱ्यो नि त म।
हो, 7जना रहेछ अनि 7 दिनमा त सातैजना जाँदा ठ्याक्कै पुग्ने रह त नि। तपाईँ त डेन्जर हुनुहुँदो रहेछ ल। केटीको सङ्ख्या बढी भएर एउटा केटाले 7जनासँग लभ गरे नि फरक पर्दैन भने अहिले त त्यो उल्टो भयो त नि।
त्यो अब बोल्न आउने बोल्छन्, अब जान्छन्, त्यही हो।
हो? ए त्यसो भए त तपाईँ त खतरा हुनुहुँदो रहेछ। म पनि बोल्यो भने मलाई पनि लभ पार्नु बेर रहेन। तपाईँको बोलीमा जादु छ जस्तो छ हौ। मलाई नि तामाङनीहरू फेरि उल्का मनपर्छ नि फेरि।
सबभन्दा म रुडली केटीमा मै पर्छु क्या, गर्नेमा, रुडली बोल्नेमा मै पर्छु।
केमा? ए किन हो र त्यस्तो? अनि बोले पनि अनि खतरा लप परेको त अनि मान्छेहरू केटाहरू त सर्लकै पट्याइहाल्नु भयो क्या हो। केटाले चाहिँ तपाईँलाई पट्याएको कि तपाईँले चाहिँ केटालाई पट्याएको हो?
खै
गाह्रो रहेछ त्यसो भने तपाईँलाई पनि।
जडीबुटीतिर पनि पानी परिरह्यो होला है।
अँ परिरहेछ सबैतिर पानी, काठमाडौँ उपत्यकाभरि नै परिरहेछ। म पानी परेर ललितपुर भक्तपुर सबै ठाउँ पुगिसकेँ।
कत्रो पानी परेको यहाँ त।
अँ ठुलो पानी परिरहेछ नि अहिले।
त्यस्तो उयो त होइन कि, तर उयो चाहिँ क्या त्यो थोपा नि कत्रो थोपा क्या।
ए थोपा भन्नुभएको? यो त कम हो नि, अघि नै कति 6 बजीतिर कत्रो ठुलो परिरहेको थियो। अनि तपाईँको बोयफ्रेन्डहरू चाहिँ काठमाडौँको कि बाहिरको हो? अच्छा
कोही काठमाडौँमै छ, कोही यहाँबाट बाहिर गएको छन्,
ए यहाँबाट नि बाहिर। यता चाहिँ तपाईँ काम बाहेक के गर्नुहुन्छ?
केही न केही काम मात्रै।
केही न केही। पढाइ सक्यो? कतिमा सक्यो पढाइ?
टुवेल्भमा।
ए टुवेल्भमा नि सकिन्छ पढाइ?
मेरो लागि अहिले चाहिँ मैले रेस्ट गरेको।
किन? अब कहिले स्टार्ट हो त फेरि? अनि
अलि चाँडो जाऊँ न है, यहाँ म जाडो भइसक्यो।
जाडो भइसक्यो? उता एयरपोर्ट पछाडि त झन् जाडो हुन्छ त। मैले चाहिँ चिप्लिन्छ भनेर बिस्तारो चलाएर हो क्या, पानी परेको बेला चिप्लिहाल्छ।
ए
त्यो भएर अहिले लडियो भने त नमजा तैँले लडिन्छ त फेरि। भनेपछि पढाइ पनि रेस्ट हानिदिनु भएको त्यसो भए। धरानमै सकाउनु भयो कि यहाँ सकाउनु भयो?
धरान
ए धरानतिरको मान्छे त कडा हुन्छ नि क्या हो सबैजना,
है,
पूर्वेलीहरू कडा हुन्छ अरे भन्दो रहेछ। राईको सङ्गतमा पर्नु भयो होला नि उता, कि तामाङहरू मात्रै छ तपाईँहरूतिर?
मेरोमा त होलसेल छ सबै, छेत्री बाहुन, माझी, नेवार, धरान सुनसरीतिर हो।
हो र? ए कतातिर हो तपाईँ? धरान कता भन्नु त? सुनसरी त अनि धरान पर्दैन त, त्यो त सुनसरी जिल्ला भइहाल्यो नि
सुनसरी अनि धरान सुनसरी जिल्लै पर्छ त।
धरान। अनि सुनसरी भने छुट्टै ठाउँ,
धरान मात्र होइन नि त, धरान त सुनसरी जिल्लाभित्र पर्ने हो नि त।
सुनसरीतिर कि धनकुटातिर पर्ने हो?
धनकुटा धरान धनकुटा जिल्लामा पर्दैन नि।
पर्दैन, छुट्टै हो।
धरान सुनसरीमा पर्छ।
ए अनि सुनसरी त यतातिर इटहरीतिर पनि सुनसरी परेन?
इटरी धरान सुनसरी पऱ्यो भने इनरुवा सुनसरी पर्छ होइन, अनि झापा उयोहरू मोरङ पर्छ,
अँ झापा मोरङ पर्छ,
बिर्तामोडहरू
बिर्ता मर्छ। मलाई कन्फ्युज बनाइदिनु भयो त हौ तपाईँले त।
होइन र?
खै मलाई त थाहा छैन।
खै मलाई पनि थाहा छैन है, थाहा चाहिँ, तर मैले चाहिँ सुनेको अब धरान सुनसरी पर्छ जस्तो लाग्छ। अब चाहिँ थाहा भएन
होइन होला धरान त सुनसरी जस्तो लाग्छ है मलाई।
तपाईँलाई।
ए तपाईँ अनि कन्फ्युज हुनुहुँदो रहेछ उतै पूर्वमा बस्ने त, हामी त झन् कहाँ अनि कन्फ्युज नहुनु।
ओ my God, कस्तो जाडो भइसक्यो।
जाडो भइसक्यो। अनि यस्तो पानी पऱ्यो बेला त बाक्लो कपडा लाएर हिँड्नु पर्ने नि त तपाईँ। अनि बाक्लो
बाक्लो जस्तो होला, अनि सुक्नुलाई टाइम लाग्छ।
होइन होइन, त्यो
मैले यहाँ माथि सारेको छु उयो त प्यान्ट त।
पानीले भिज्छ भनेर गाडी कसेर आयो भने तपाईँलाई भिजाइदिन्छ अहिले।
त्यो हजुर
गाडी स्पिड आयो भने त तपाईँलाई भिजाइदिन्छ अहिले।
मारी पो दिन्छु
गाडी कहाँ पुग्छ तपाईँलाई मारेको मारेको हो। यो बाटोमा त गाडीले भिजाइदिन्छ त नि।